ल गाइस, हेर्छु न मन्दिरको क्या उहाँ कसरी बस्यो भने। ल हुन्छ नि, मान्छेको जाममा पऱ्यो क्या उहाँहरू हिँड्यो। मान्छेहरू व्रत बस्नु भएको रहेछ होइन। अनि व्रत बसेको मान्छे त छुनु भएन नि त, मान्छेहरू के के खाइरहेको हुन्छ। अनि त्यसो भएर पुलिसले पुरै सेक्युरिटी हान्नु आयो। त्यही भएर हामी आएर जाममा पऱ्यौँ होइन। अरू बेला गाडीको जाममा पर्थ्यौँ, अहिले मान्छेको जाममा पऱ्यो क्या हामी।
बाइक निकालेर हिँडिहाल्यो।
टक्क उहाँहरू चाहिँ अब ल यो खान्छौँ हामी, भोक पनि लगाएर चाहिँ यो खान्छ अनि म हजुरलाई उता गरेर देखाउँछु है कस्तो छ भनेर। भाइले लग्छु भन्नु भनेर चाहिँ ऊ ढक्कै यति खान्छौँ अनि जान्छौँ। अझ उनी हुनु भने स्वारी पनि है, जेली स्वारी हो। अर्कोमा पोर्क हुन्छ यहाँ पुरै। खुवा खुवा होइन हाम्रो कुरौनी। ए मैले खुवा भन्दा यो चाहिँ खुवा हो सेतो, यो चाहिँ कुरौनी। मैले सबै खुवा हो कि भन्दा एउटा कुरौनी र एउटा खुवा अरे, त्यो भएर सोधेँ क्या मैले। ल guys, good morning, welcome back to my channel. के गर्दै हुनुहुन्छ है? सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु भन्नै पर्यो होइन र। खानसाना खानुभयो कि भएन? म त के दिदी भन्छ त, मेरो दिदी हो फेरि बारीमा आइसक्यो। ए भयो दिदी गर्ने नै यही हो भन्छ त। मैले दिदीको भिडियो खिचाएको थिएँ नि त, मेरो भिडियो खिचेर हालिसकेँ क्या मैले। अब टाढै जाँदैछु म, हजुरलाई अब बाटोमा हिँड्दै भेट्छु नि। ओके ल म चाहिँ ठ्याक्कै हिँड्न लाग्यो, केटाहरू यहाँ निक्लिँदैछन्, काल भाइ आउँदैछ बाइकबाट। टक्क उता स्वस्थानी पूजा एकचोटि हेर्न जाऊँ भन्दै क्या, त्यहाँ पनि मेला लगाइरहेको छ नि त। अनि त्यसपछि यो भाइको पसल पनि त्यहाँ छ क्या। अस्तिदेखि मलाई बोला बोलेको थियो क्या दाइ दाइ भन्दै होइन, त्यसो भएर एकचोटि त्यहाँ पनि गएर आउँछु अनि हजुरहरूलाई पनि देखाउँछु नि त्यो ठाउँ कस्तो छ भनेर। प्याक छ भनेर भनिरहेको थियो, तर आज ट्युसडे हो क्या अरे, स्याटरडे चाहिँ खतरा प्याक हुन्छ भनिरहेको थियो क्या भाइले। त्यो पनि जाऊँ न आज होइन, कति प्याक छ हेरौँ, म हजुरलाई त्यहाँको सबै देखाउँछु नि। ओके ओके निक्ल्यो अब हामी ढक्क। घरबाट म त्योबाट चार चाँडै निक्लिएँ, केटाहरू अघिदेखि यहाँ कुर्या कुरै थिएँ, त्यसबाट म चाँडै झरिहालेँ क्या। गाइस, अहिले चाहिँ हामी ठ्याक्कै कलङ्की पुग्यौँ। त्यहाँ भाइकोमा दारी सारी मिलाएर अनि आएको क्या। दारी पनि क्या लामो भइरहेको थियो, अस्तिदेखि जान्छु जान्छु भन्दाको घरै बसिरहेको भएर जानै मन थिएन क्या। अनि आज बाहिर पनि जान लाग्थेँ, अनि यही दारी मिलाएर ढक्क बाटो पनि पर्छ, दारी मिलाएर जाऊँ न त भनेर चाहिँ त्यहाँ छिरेर दारी सारी मिलाएर चाहिँ हिँडेको हामी ढक्क। ल भाइ चाहिँ पछाडि आउँदैछ होइन। ल अब हजुरहरूलाई म त्यो गरेर भेट्छु। गाइस, हामी ठ्याक्कै हिँड्दै थियौँ, ठ्याक्कै भाइको काम पऱ्यो भनेर एकछिन यहाँ माथि आएको स्वयम्भू साइडमा। त्यहाँ त्यो भाइले पसल खोलेको छ नि, त्यो पसललाई लग्नुपर्ने सामान यहाँ लिनुपर्ने छ अरे। अनि त्यसबाट त्यो लिनलाई चाहिँ हामी आएको। अनि हेर्छ नि यहाँ भ्यू देख्यो, जताबाट नि यस्तो भ्यूहरू त खतरा देख्छ नि है, म्याक्सिमम् डाँडाबाट क्या, झन् हामी हाइटमा आएको हेर्नु नि कस्तो देखाएको, फोहोर भएर त्यस्तो राम्रो देखाएको छ नि, नत्र बवाल देख्दो रहेछ यहाँबाट पनि। ल अब एकैछिन हेर्छ नि, अब त्यो भाइको सामान लिन्छौँ हामी अनि हिँड्छौँ। ओके, म हजुरलाई अब सानो नदी गएर भेट्छु, बाटोमा के के भेट्यो भने देखाउँछु पनि। ओके गाइस, हामी चाहिँ ठ्याक्कै चाबेल पुगेका थियौँ, बाटो धेरै धुलो रहेछ। ए पल्युटेडले गर्दा होइन, त्यो माथि हामी डाँडातिर जाँदाखेरि सिन किन देखिँदैन भने यही धुलोहरूले गर्दा हो क्या। बाटो बन्दै रहेछ, अनि त्यस भएर यही धुलोहरूले गर्दा माथिबाट त्यो सिनहरू नदेखिने, डाँडा काँडाबाट त्यसो भएर नै हो क्या। यो हेर्नु न बाटो बल्ल बन्दैछ। जे कुरा पनि बनेपछि त ठिकै हुन्छ, तर बन्नुभन्दा अगाडि अलिक खत्तम हुन्छ नि त। गाइस, हामी आउनु त आयौँ, कहाँ आइपुग्यौँ कहाँ आइपुग्यौँ, कस्तो टाइम लाग्यो यार, 1.5 घन्टा जति भइसक्यो बाइकमा हिँड्ने हिँड्ने, धुवाले गर्दा यस्तो खराब। ल हेर्नु न डाँडा खोइ एकछिनमा पुग्छ भन्छ भाइ, फेरि कतिखेर पुग्छ पुग्छ, टाढा रहेछ। गाइस, हामी अब ठ्याक्कै पुग्न लाग्यौँ अनि यहाँको बजार। म त यो साइड फर्स्ट टाइम आएको यार। ल पुग्न लाग्यौँ, धुवा यति कि धुवा धुलो आम्मा यार, त्यही डेन्जर। यहाँसम्म आउँदाखेरि धुवा धुलो बवाल खानु पऱ्यो। अब यहाँ आएर अर्को चिज खाइन्छ नि त, भोक नि लास्ट लगाइरहेको होइन। ल बाटोबाट हेर्नु न, सेलमा छ सबै थोक। ल यता पनि ठ्याक्कै पुग्न लाग्यौँ क्या, त्यो मान्छे प्याक हेर्नु त्यहाँ अगाडि। ल यस्तो बेच्नु रहेको छ बाटो बाटोमा। यता पनि हेर्छु ओइ दामी रहेछ। के के हो के के दुई साइडमा क्या पसल ल। ए मरी के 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 नि सबै हुन्छ क्या अहिले मेलामा ल। म पनि फर्स्ट टाइम आज हो नि, जे कुराको नि एक्सपिरियन्स लिनु पऱ्यो नि होइन। घडी हेर्छु ल ठ्याक्कै म हजुरलाई उता गएर पनि देखाउँछु, यहीँबाट देखाउँदै जाँदैछु क्या के के छ बाटोमा भनेर। हामी चाहिँ बाइकमा ढक्क हिँड्न छ होइन। ल मान्छेहरू चाहिँ यस्तो छ बाटोमा। आयो हेर्छु नि खेल्न बहुत मजा। कालीलाई के झुट्नु के भन्छ अरे यसलाई? के अरे? ए रोटी पिङ, रोटी पिङ मैले बिर्सिन्छु क्या नाम, समस्या त्यो छ क्या। रोटी पिङ पनि रहेछ क्या यहाँ त पूजाको लागि ल खानाको लागि। भाइको पसल यही हो क्या? त्यो भाइको पसल छ क्या, यही चाहिँ हो कि हो? ठ्याक्कै ल यो भाइको नि यस्तै पसल छ क्या यहाँ। त्यो भएर दाइ आउनु नआउनु भनेको थियो, अनि त्यो भएर यसो हेरौँ भन्दा चाहिँ ल बाइक राखेर आइज न। ल यस्तो छ यहाँ चाहिँ। ओ त्यो भाइको पसल कुन हो? मैले यही हो कि भन्नु थालेँ, यही हो राजुको पसल? ए ल ल भाइको पसल चाहिँ यही रहेछ। बाइक पार्किङ गर्नु गइरहेको छन् क्या केटाहरू। ल फ्रेस हो यो जेरी तात्छ, सब फ्रेस हो क्या? पकौडा सकौडा रहेछ यार, बरु हेरौँ न एकछिन। ल चिल्लो के खाइहाल्नु भन्दा है, टक्क बन्द यहाँ चाहिँ रहेछ। फ्रेस हो भन्नुहुन्छ, भन्न चाहिँ होइन, अब खोइ फ्रेस त हो नि है।
हजुर सब फ्रेस छ,
सबै फ्रेस छ। एकछिन यहीँ बसेर राजा आउँछ त्यसलाई सोध्छ नि, यो दाइले त त्यसकै पसल हो भन्छ नि। खै यो चाहिँ हाम्रो भेज खाजा छ। अब ठ्याक्कै मन्दिर आएको छ होइन। ल माछा छ, खानेकुरा त भएन। त्यसपछि यो भाइकै पसल हो यो होइन, भाइको मम्मी त्यहाँ हुनुहुन्छ अरे। ल ठ्याक्कै अब ल यो खान्छौँ हामी, भोक पनि लगाइरहेको छ। यो खान्छ म हजुरलाई उता गरेर देखाउँछु है कस्तो छ भनेर। भाइले लग्छु भन्नु भनेको छ। ऊ ढक्कै यति खान्छौँ अनि जान्छौँ। अझ उनी हुनु भने स्वारी पनि है, जेली स्वारी हो। यहाँभित्र नि हल्ला जस्तो के हुन्छ त त्यो छ?
छैन, हलुवा चाहिँ स्वारी हो।
त्यसो भए हल्ला स्वारी भने यहाँ पुरीमा हाल्यो भने दामी हुन्थ्यो क्या। मिर्चा है, भोक त लास्ट लगाइरहेको छ, यही भयो भने मिठो हुन्छ क्या। यो खान्छौँ अनि हामी उता जान्छौँ। ल ठ्याक्कै राजुकोबाट बाइक किन झिक्नुपर्छ, हिँड्दै जाने होइन, हिँड्दै जानु होइन। ओइ राजु अहिले हिँड्दै जाने। ऊ अहिले जाम्ला नि हेर, ऊ ए रोटी पनि चलिरहेको छु अहिले चाहिँ। संसार मान्छे कोही छैन होइन। यो नि खेल्न बहुत मजा आउँछ नि है। ल पसलहरू चाहिँ यहाँ पनि यस्तो यस्तो छ नि त फेरि। बाटोबाट हिँड्दै जानु लाग्यो, त्यहाँ तल गइन्छ, म हजुरलाई तल गएर पनि देखाउँछु बाटोमा नि यसो के छ नि हेरौँ न होइन। ल पसल चाहिँ फेरि छ। भाइकोमा ठ्याक्कै खाना खाएर आएको, पेमेन्ट गरिदिउँ भने उसको मम्मीले पढ्दै पढ्दैन भन्दा पेमेन्टै गर्नु परेन क्या। क्या भोक लागेको थियो, भोक लागेको बेला त होइन भेज भयो भने मिठो हुँदो रहेछ क्या। ल पूजाको लागि केटाहरू चाहिँ उहाँ पर। ल चक्लेटहरू हेर्नुहोस् न, पुस्तकारी चक्लेट के के छ नि। ल यहाँ पनि रहेछ नि। यताबाट चाहिँ ठ्याक्कै सफा गर्नु आउनु भएको रहेछ यहाँ। त्योबाट यताबाट म चाहिँ आउँछु, टिका सिका लाउँछु अनि जान्छु। टिका लाउँछु अनि टक्कै हिँड्छु। मान्छे भित्र भजन गराउनु भएको।
ओम
ल ठ्याक्कै सफा गर्दै हुन्छ, म नि हिँडिहाल्छु। केटा उता खोज्छ क्याब हेर्नु न, अब पख्न म गइहाल्छु। फोहोर छ क्या, सफा गर्नु आउनु भएको रहेछ। ल भजन मन्दिर घुमिसक्यो। ल ओके, म चाहिँ टिका लाएर ढक्क आएँ। अब अर्को ठाउँमा जान्छौँ नि हामी। ओके म हजुरलाई देखाउँछु नि। बत्ती चाहिँ उतापट्टि छ क्या वाइल्ड। ल भगवान् क्षमा गरिदिनु सबैलाई।
भाइले बाहिर पनि टिका लाउनु पऱ्यो नि त, अनि त्यो भएर बाहिर पनि टिका लाउनु।
हरि ओम कालिका कलिनाशाय दुःखनाशाय मालिका भावे रोगनाशाय शत्रुनाशाय चण्डिका हेमामरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुध गुरु शुक्र शनि राहु केतव सर्वे ग्रह शान्ति भवन्तु। मङ्गला पिङ्गला धान्य भ्रामरी भद्रका उल्का सीता सङ्कटा शनि राहु केतु सहित अरिष्ट शान्त नवग्रह कली दुःख कष्ट पीडा कली नारायण।
ल ठ्याक्कै भाइले पनि ल ल म कता जाने? अघि त भित्र पनि टिका लगाएको थिएँ, बाहिर पनि हो। भाइले त बाहिर पनि टिका लाउनु टिका भन्यो नि, यसो टिका लाउँदैमा त केही पनि हुँदैन होइन, झन् राम्रो हुन्छ नि त त्यस भएर। ल ओए राजु, तँलाई गग हुन्छ जस्तो हेर त, गगु यहाँ चेन्ज गर ल, सेलमा होला आइज लान त आउँछस् ल।
ठिकै छ। के दाइ? कुन गएको लगाइदिनु ल दाइ?
ल गगलाई जस्तो ल,
कुन गएको कुन दाइ? कुन चाहिँ?
कुन चाहिँ भन्ने उयो क्या यो ए हुन्छ भने ल यो गग होइन, कहिले एउटै गग किन लाउनु ल। यो चाहिँ लभको रे चिनहरू औँठी हुनु, यो औँठी भने राम्रो राम्रो जेस यो तैँले लाउने होला यस्तो औँठी अहिले त 25 छ नि त ल लाएर यो मुर्कटाको क्या।
औँठी तपाईँलाई उति हुन्छ त्यसो भए। कुन यो? यो
कति हाम्रो यसको प्राइस? राजुलाई त फ्रीमा हो कि हो? राजुको एरिया हो, राजुलाई त फ्रीमा हो क्या हो भाइलाई? कति यसको?
अट्दैन त। खै ठुलो अलिकति निकाल्ने चाहिँ कुन साइज?
सिल्भरको हेर्नु, सिल्भरको उता फर्स्टको हो त्यो चाहिँ केही हुँदैन भने भाइहरूले लाउने ठुलो हो नि त।
यो त धेरै ठुलो भयो नि दाइ। ल
ल हुँदैन हुँदैन भाइ हुँदैन, यो औँठी काम छैन हुँदैन
सानो ठिक हुन्छ क्या।
सानो छैन। के के छ हेर्नु न, बेस्ट विस रे, बेस्ट कपाल रे, आम्बो ल के के हो के के गग मैले भाइलाई यो लगाइदिएँ भने लेडिज गग जहिले किन एउटै गग लाउने छुट्टै लगाए ठिक हुन्छ भनेर भन्दा यसले मैले ल
एउटा साइजकै भेट्यो नि त।
ल जाऊँ भाइ जाऊँ, अब तैँले नलाउने भयो त एउटा लाउँछु, ठिक हुँदैन होला क्या,
होइन, एउटा लाउँछु म, एउटा लिन्छु। साइज ठुलो त मिल्दैन यसमा।
ठुलो हेर्छु नि बाबाले मास्क लाउनुपर्छ अब, अझ घाँटीमा डेन्जर हान्छ।
कहिले कहाँ लगाएर
ल भाइ आइज है, ठिक ठिक छ आइज। खोइ ल ल ल भाइ ल, तेरो चोइस होइन, आफूलाई जे चोइस लाउनु मन लाग्छ त्यही लगाए भइहाल्यो नि। ल स्ट्रबेरी रे पान रे, ल स्ट्रबेरी त धुलोमा बिग्रिन्छ नि, समस्या त्यो छ क्या, धुलो भन्छ खानेकुराहरू सबै ऊ हुन्छ बिग्रिन्छ नि, समस्या त्यहाँ पो छ। ल भगवान्को पेन्टिङै पेन्टिङ छ। भाइ चाहिँ एउटा किन्छु नि, ल किन भन्थ्यो एउटा, यसलाई फेरि यस्तो यस्तो चिज बहुत मनपर्छ क्या, के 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 नि ल यो गिटार जस्तो छ काठको क्या, सोको लागि मात्रै। के के छ
कस्तो दामी दामी चिज छ अरे। त्यो होइन नि त, गिटार झुन्डाउने त्यो गिटार हो दाइ, गिटार होइन होइन दाइ, त्यो झुन्डाउने कपडा झुन्डाउने त्यो हुक जस्तै क्या, कपडा कपडा होइन भाँडाकुँडा झुन्डाउने, भाँडाकुँडा झुन्डाउने हो।
त्यो गिटार हो के हो यार, त्यो मलाई त्यही भन्ने। ए ल ल स्विट होम welcome रे। ल गीत बजाएको फेरि ल। ओए राजु तल आउने स्पिकर याद ल बोकेर हिँड्छ क भन्छ ल अहिले देखायो त फेरि।
सानो पकेट स्पिकर ल ल LB80 भनेर किनेको छु मैले अघि।
ल ल ल के सेलमा थियो के हो तँलाई?
कहाँ सेलमा दिन्छ दाइ पैसा?
हावा कुरा नगर, सेलमा दिएर फेरि सेलमा दिएर ल्यायो ल क्या भन्दिनँ मलाई त।
1200। ल दाइ हावा ल दाइ उता तल जाउँ क्या दामी सिन छ त्यता।
ओके पसलहरू रहेछ नि राम्रो राम्रो। ल पानी, यो पानीले नि खतरा एनर्जी दिन्छ नि है, कोकोनट पानीले पनि खत्रै। ल सुन्तला आम्मा भण्डारै ल्याएर हाल्यो क्या नि आज सुन्तला। ल म त फर्स्ट टाइम आएको थिएँ भएर हेर्न लागेको सबै ठाउँ क्या, फर्स्ट टाइम आएपछि त हेर्नु परेन होइन, फेरि कहिले आइन्छ थाहा छैन। ओ यहाँ खतरा रहेछ ल दामी, त्यो भएर भाइले यहाँ जाउँ भनेर रहेछ। ओ ल बस्न चाहिँ खतरा हुने रहेछ, तर खोलाको फोहोरहरू गर्नु क्या यस्तो समस्या त्यहाँ चाहिँ, ठाउँ चाहिँ फेरि यस्तो खतरा बनाएको छ हेर्नु न। अहिले हामी मुनि जान्छौँ अनि म हजुरलाई देखाउँछु नि त्यहाँको भित्र के चेयरहरू राख्ने कस्तो छ भनेर। ठाउँ चाहिँ दामी रहेछ त्यो होस्। ल रोटी पिङ्छ अनि त्यहाँ चलिराख्यो नि फेरि हुन्छ नि मान्छेको जाममा पऱ्यो यहाँ।
उहाँहरू हिँड्यो।
सेक्युरिटी फर व्रतालु।
मान्छेहरू व्रत बस्नु भएको रहेछ होइन। अनि व्रत बस्ने मान्छेलाई त छुनु भएन नि त, मान्छेहरू के के खाइरहेको हुन्छ।
उनीहरूलाई सेक्युरिटी। ओ
अनि त्यसो भएर पुलिसले पुरै सेक्युरिटी हान्नु आयो। त्यही भएर हामी अहिले जाममा पऱ्यौँ होइन। अरू बेला गाडीको जाममा पर्थ्यौँ, अहिले मान्छेको जाममा पऱ्यो क्या हामी।
गइहाल्यो बाइक निकालेर हिँडिहाल्यो।
ल टक्क उहाँहरूलाई छुनु हुँदैन चाहिँ उहाँहरूलाई।
बाइक निकालेर
त्यसो भएर चाहिँ हामी यहाँ बसिरहेको छौँ। यहाँ चाहिँ ठ्याक्कै भर्खर फ्रेस सेल बनिरहेको छ। हामी त मन्दिर गएर यसो दर्शन गरेर आएको होइन। बाटोमा ल कस्तो खतरा खतरा बन्ने हेर्नु नि, सेल हो क्या चाहिँ। दामी तिनवटा बन्दो रहेछ एक साथमै। अब ठ्याक्कै अहिले बेलुका म के के हुन्छ देखाउँछु नि हजुरहरूलाई। चक्लेटहरू हेर्छु न ल, के के हो के क्या चक्लेटहरू। भाइको ड्याडी आएर त्यो भएर दाइ हिँड्नु मिल्दैन अरे कि। ल बाटोमा ठ्याक्कै खोइ त केटाहरू कहाँ गयो? ल गाइज हेर्छ न मन्दिरको क्या उहाँ कसरी बस्यो भने। ल बाटोमा ढक्क होइन त्यो भाइले भनेको थियो बेलुका झन् हुन्छ भनेर भन्दा थियो क्या र्याली। ल सबैजना हिँड्नु भइरह्यो, कता जानु लानु भयो होइन। ल अघि पनि उहाँहरू त्यहाँ भएर चाहिँ हामी छुन मिल्दैन नि त, त्यो भएर बाटो क्रसै गर्न नमिल्ने क्या, एकछिन बस्नु पऱ्यो क्या 10-15 मिनट। ल ढक्क केबलहरू त नहुनु पर्ने हो है। ल आउँदै हुनुहुन्छ क्या हेर्छु
कटेजमा पनि अहिले गाह्रै छ, कटेजमा पनि
उहाँसम्म हुनुहुन्छ र्याली टक्क। साथीले हेलमेट अघि त्यहाँ तल जुस खाँदै त्यो बिर्सेछ क्या हेलमेटै, त्यो पनि लिन गएको थियो, त्यो पनि हामी त्यसलाई कुरेर बसिरहेको, हेलमेटै बिर्सिरहेको। टक्क कतिजना हुनुहुन्छ स्वस्थानीको लागि है। मान्छे व्रत बस्छ नि त, अनि त्यो भएर अब खाने मान्छेले छुनु हुँदैन, त्यही त हो नि।
मैले यहाँ सिधै त्यहाँ खाएको परि हो म त नाइ।
हेर्छ नि पसल ढक्क रोड पिङ हेर्नु मलाई अनि आएको कोही मान्छे छैन रहेछ क्या। जेनेरेटर खोल्ला पनि ढक्क चलाइरह ए, तर मान्छे चाहिँ छैन क्या, बच्चाहरू हेर्नु नि खेल्ला बहुत मजा आउँछ नि उफ्रिएर खेल्न पनि है। ल अब ढक्क जान्छौँ हामी, त्यो भाइको काम पऱ्यो रे, अनि त्यसबाट अब हामी पनि घर हिँड्न लाग्यो। गाइस म चाहिँ सानो नदीबाट ठ्याक्कै आएँ, धुवा धुलो भएर यस्तो खराब यार। घर आउने बित्तिकै नुहाएर फ्रेस भएर अनि हजुरहरूलाई भेट्न आएको क्या। हजुर जान मन छ भने चाहिँ एकचोटि गइसक्यो, स्वस्थानी पूजा कस्तो हुन्छ भनेर हेरेर नै आइसक्यो होइन। अब लास्ट आउनु लागिसक्यो अरे, सोमबार कि कुन बार चाहिँ सकिन्छ क्या। त्यो भएर हजुरलाई पनि जानु मन छ भने चाहिँ प्लिज एकचोटि गएर हेरेर चाहिँ आइसक्यो। म नि गएको थिइनँ, फर्स्ट टाइम गएको, जे कुराको नि एक्सपिरियन्स त लिनु परेन होइन। कस्तो रहेछ नि हेर्न गएको, जे होस् राम्रै रहेछ, फर्स्ट टाइम गएको, जे होस् ठिक लाग्यो मलाई चाहिँ।
देखो ना, देखो ना गाइस, देखो ना, यहाँ पर हमारा ब्लॉगर है।
देखो न
देखो ना, देखो ना, देखो ना।
हिजोदेखि देखो न देखो न भन्छु भने भएर जात्रै छ भ्लग खिचिसक्यो न म भन्छु भने। त्यसबाट म त बल्ल घर आइपुगेँ। खानासाना खानु मन छैन कि त्यो भाइकोमा टन्नै खाजा चाहिँ खाएर आएको, त्यो पनि भेज खाजा क्या, जहिले चिकन मात्रै किन खानु भनेर। ल घर त कोही छैन, सान एकदम जानुभयो जस्तै। त्यसबाट हजुर पनि जानु मन छ भने चाहिँ एकचोटि गइसक्यो। ओके सानो अब स्वस्थानीको लास्ट हो क्या अरे यो, सोमबार हो कि मङ्गलबार हुन्छ, हजुर पनि गइसक्यो। ओके हस् त guys, good night, please subscribe my channel.